क्षेत्र विकास कोष महाशिवरात्रि पर्व 2080 प्रेस विज्ञप्ति। भगवान श्री पशुपतिनाथ विराजित पावन पाशुपत क्षेत्रमा मनाइने विभिन्न पर्वहरूमध्ये महाशिवरात्रि विशेष महत्त्व बोकेको पर्व हो। नेपालका मात्र नभएर विश्वका सनातनी हिन्दूहरू महाशिवरात्रि पर्वलाई विशेष महत्त्व दिएर लाखौंको संख्यामा भगवान श्री पशुपतिनाथको दर्शनका लागि पावन पाशुपत क्षेत्रमा आउने कुरा सबैलाई विदितै छ। पावन पाशुपत क्षेत्रको रेखदेख, संरक्षण, सम्वर्धन र विकासका लागि स्थापित पशुपति क्षेत्र विकास कोषले यस क्षेत्रमा मनाइने मेला, पर्व एवं जात्राहरूमा समेत नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। पशुपति क्षेत्र विकास कोषसँगै सुरक्षा निकाय, विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरू, सेवा प्रदायक सरकारी एवं गैर सरकारी निकायहरू, स्वतःस्फूर्त रूपमा खटिने स्वयंसेवकहरू सबैको ध्येय दर्शनार्थीहरूलाई सहज र सुरक्षित तरिकाले छिटो छरितो दर्शन गराउनेमै केन्द्रित रहनुपर्ने हुनाले यो वर्षको महाशिवरात्रि पर्वलाई पनि सोही अनुसारको व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको संयोजकत्वमा महाशिवरात्रि पर्व व्यवस्था मूल समिति 2080 गठन गरी मूल समिति अन्तर्गत 8वटा विभिन्न विषयगत उपसमितिहरूको गठन गरी उपसमितिहरू मार्फत संयोजन र समन्वय गरी तयारीको लगभग अन्तिम अवस्थामा आइपुगेको बेहोरा यहाँहरूलाई जानकारी गराउँदै यस वर्षको महाशिवरात्रि पर्वको तयारीका बारेमा औपचारिक रूपमा जानकारी गराउने दायित्व पनि पशुपति क्षेत्र विकास कोषको भएको हुँदा यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरिएकोले सोही बमोजिम सूचना सम्प्रेषण गरिदिनु हुन कोष हार्दिक अनुरोध गर्दछ। 2080 साल फाल्गुन 25 गते शुक्रबार तदनुसार 8 मार्च 2024 का दिन परेको यस वर्षको महाशिवरात्रि पर्वमा लाखौंको संख्यामा आउने दर्शनार्थी एवं भक्तजनहरूको संख्यालाई मध्यनजर राखी नेपाल सरकारले निर्धारण गरेका सुरक्षा एवं स्वास्थ्यका समेत मापदण्डलाई पालना गर्दै समग्र रूपमा दर्शनको व्यवस्थालाई थप प्रभावकारी बनाउन पशुपति क्षेत्र विकास कोषले ध्येय अनुसारका उपसमितिहरूको गठन गरी कार्य विभाजन सहित विभिन्न तयारी गरेको छ। उपसमितिहरू: सुरक्षा व्यवस्था उपसमिति संयोजक सदस्य सचिव श्री राजु कुमार खत्रीज्यू। 2. स्वयंसेवा परिचालन व्यवस्था उपसमिति संयोजक कोषाध्यक्ष श्री नारायण प्रसाद सुवेदीज्यू। 3. मन्दिर दर्शन, चन्दन वितरण एवं रात्रिकालीन व्यवस्था उपसमिति संयोजक परिषद सदस्य श्री रामेश्वर सङ्गतज्यू। 4. प्रचार प्रसार तथा आवास, भोजन तथा भौतिक पूर्वाधार व्यवस्था उपसमिति संयोजक परिषद सदस्य श्री बाबुशरण सुवेदी, जो म आफै हुँ। 5. साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था उपसमिति संयोजक परिषद सदस्य श्री हरिनाथ ढकालज्यू। 6. वातावरण सरसफाई तथा जुत्ता चप्पल व्यवस्था उपसमिति संयोजक परिषद सदस्य श्रीमती रेणुका पराजुलीज्यू। 7. स्वास्थ्य सेवा व्यवस्था उपसमिति संयोजक परिषद सदस्य श्री शिक्षित पराजुलीज्यू। 8. मेला बजार तथा साज सजावट व्यवस्था उपसमिति संयोजक परिषद सदस्य डाक्टर श्री भरत प्रसाद बडालज्यू। उपरोक्त उपसमितिहरू मार्फत ध्येय अनुसारको व्यवस्था मिलाइएको छ। सुरक्षा व्यवस्था नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग समेतबाट सुरक्षाका जनशक्ति परिचालन गरी महाशिवरात्रि पर्वलाई व्यवस्थित गरिनेछ। भकुण्डोलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको मूल शिविर कमान्ड पोस्ट रहनेछ। मूल शिविर नजिकै सामुदायिक प्रहरीको सहयोग लिई कोषले खोज खबर कक्षको व्यवस्थापन सञ्चालन गर्नेछ। मेला क्षेत्र र दर्शन मार्गलाई समेत लक्षित गरी थप सीसी क्यामेरा जडान गरी निगरानी गरिनेछ। सीसीटीभी क्यामेरा आवश्यकता अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका कमान्ड पोस्ट एवं सब कमान्ड पोस्टहरूको स्थापना गरी विशेष सुरक्षाको प्रत्याभूति दिइनेछ। दर्शन मार्गमा ब्यारिकेड जडान लगायतको कार्यमा नेपाली सेनाको विशेष सहयोग रहेको छ। मन्दिर प्राङ्गणभित्र भिड व्यवस्थित गर्न समेत नेपाली सेनाको सहयोग लिइनेछ। स्वयंसेवा परिचालन नेपाल स्काउट लगायत करिब 6000 संख्यामा स्वयंसेवकहरू परिचालन गरिनेछ।
स्वयंसेवकहरू दर्शन लाइनको सहजीकरणका लागि कोर क्षेत्र बाहिर मात्र परिचालित हुनेछन्। स्वास्थ्य शिविर। श्री पशुपतिनाथको मन्दिर नजिकैको कोर क्षेत्रमा डाक्टर, नर्स, औषधि र बेड सहितको नेपाली सेनाको मूल स्वास्थ्य शिविर रहनेछ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको समेत गरी करिब 70वटा स्वास्थ्यसँग सम्बन्धित संस्थाले सेवा प्रदान गर्नेछन्। आपतकालीन अवस्थाका लागि एम्बुलेन्स, फायर एक्सटिङ्सर समेतको व्यवस्था गरिनेछ। प्रत्येक दर्शन मार्गलाई पाइक पर्ने गरी एम्बुलेन्स सेवालाई हरपल तयारीको अवस्थामा स्ट्यान्डबाईमा रहने गरी व्यवस्था मिलाइएको छ। वातावरण तथा सरसफाई। पशुपति क्षेत्र विकास कोषको समन्वय र नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, कोषका पदाधिकारी एवं कर्मचारीहरू, स्थानीय निकायका जनप्रतिनिधि, विभिन्न धार्मिक सामाजिक संस्था समेतको संलग्नतामा यही फागुन 19 गते शनिबार पाशुपत क्षेत्रको विशेष सरसफाई अभियान सम्पन्न गरियो। महाशिवरात्रि पर्व सम्पन्न भएपछि समेत पशुपति क्षेत्रमा विशेष सरसफाई अभियान सञ्चालन गरिनेछ। रात्रिकालीन समयमा समेत पशुपति मन्दिर प्राङ्गण र परिसरलाई सरसफाई गरिनेछ। दर्शन मार्गमा समेत जथाभावी फोहोर नगरौँ भन्ने जागरण गराइनेछ। जुत्ता चप्पल। भुवनेश्वरीमा एक स्थायी जुत्ता चप्पलको व्यवस्थाका अतिरिक्त दर्शन लाइनलाई पाइक पारेर दक्षिणामूर्ति रुद्रगाडेश्वर दर्शन मार्गको दक्षिणामूर्तिमा एक, भुवनेश्वरी नजिक शङ्कराचार्य मठ पछाडि एक, पञ्चदेवल दक्षिण पूर्वी कुनामा एक, राम मन्दिर नजिक बागमती पारी एक गरी 5 ठाउँमा जुत्ता चप्पल कक्षको व्यवस्था मिलाइएको छ। चन्दन वितरण। दर्शनार्थीहरू मन्दिर प्राङ्गणबाट बाहिर निस्केपछि कोर क्षेत्रभित्र जुत्ता चप्पल कक्ष नजिकै समेत गरी तिलगङ्गा, पिङ्गला स्थान, गौशाला, जयबागेश्वरी, उमाकुण्ड समेतका स्थानमा नेपाल वेद विद्याश्रमका बटुकहरूद्वारा चन्दन वितरणको व्यवस्था मिलाइनेछ। मन्दिर प्राङ्गण तथा पूजा। मन्दिर प्राङ्गणभित्र रात्रिकालीन व्यवस्था सहित कोषका कर्मचारीहरू, मन्दिर सेवासँग सम्बन्धित रकमीहरू र नेपाली सेनाको टोली परिचालन गरिनेछ। आवश्यकता अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका जनशक्ति समेत परिचालन गरिनेछ। भक्तजनहरूलाई दर्शनका लागि सकेसम्म बिहान 2 बजेदेखि नै चारैवटा ढोका खोल्ने प्रबन्ध मिलाई दर्शन गराइनेछ। साथै विशेष पूजा बिहान सीमित सङ्ख्यामा र साँझ 6 बजेपछि मात्र थप विशेष पूजा गरिनेछ। आवास, भोजन तथा भौतिक पूर्वाधार। हंसमण्डप, बनकाली र तिलगङ्गा क्षेत्रलाई आवास क्षेत्र तोकी करिब 110वटा सङ्घ संस्थाले निशुल्क भोजन, चिया पानी वितरण गर्ने व्यवस्था मिलाइएको छ। आवास क्षेत्र नजिक अस्थायी रूपमा शौचालयको व्यवस्था मिलाइनेछ। फोहोर व्यवस्थापनका लागि आवास, भोजन वितरण गर्ने आयोजकहरू संस्थाहरूले आफ्नो स्टल नजिक डस्टबिन वा गार्बेज ब्यागको अनिवार्य रूपमा व्यवस्था गर्नुपर्नेछ। प्लास्टिक, काँच, सिसा जस्ता फुट्ने प्रकृतिका कप, प्लेट र सामग्रीहरू प्रयोग गर्न पाइने छैन। दर्शन मार्ग। गुहेश्वरी, गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति हुँदै रुद्रगाडेश्वर उत्तर ढोकाबाट एक लाइन, 32 पुतली, गौशाला, पिङ्गला स्थान, सुमार्गी भवन अगाडिबाट 4 शिवालय, पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट
यो चौथो धुप बाटेको त्यो अर्को धुप लागिहाल्छ 10 मिनटको लागि।
एक लाइन, एयरपोर्ट तिलगङ्गा भएर राम मन्दिर हुँदै बागमती पूर्वतर्फबाट एक लाइन गरी बाहिरी रूपमा 4 स्थानबाट दर्शन लाइनहरू रहनेछन्। नित्य दर्शनार्थीहरूका लागि बिहान 7 बजे भित्र भुवनेश्वरी स्थित फलामको सानो ढोकाबाट प्रवेशको व्यवस्था मिलाइएको छ।
सिन्का नबोकी फुल प्रसाद होला है।
पार्किङ तथा ट्राफिक व्यवस्थापन।
दुईटा बल छ
तिलगङ्गा कोरिडोरको उपलब्ध हुन सक्ने ठाउँ 1 पशुपति क्षेत्र विकास कोष कार्यालय, दुई के भनौँ, एकै भनौँ, यसलाई एकै गरौँ, माफ गर्नुहोला, एकै।
ल यो बस।
प्रहरी वृत्त, ट्राफिक प्रहरी प्रभाग गौशाला 1, सिफल चौरको उपलब्ध हुने सक्ने ठाउँ जति 1, गौशाला चाबहिल रिङ रोड रुटमा दर्शनार्थीहरूको चापलाई ध्यानमा राखी सडकको आधा भागमा सार्वजनिक सवारी गुड्न दिने र आवश्यकता अनुसार डाइभर्सनको समेत व्यवस्था मिलाइनेछ। सडक छेउ फुटपाथमा कुनै पनि पसलहरू राख्ने अनुमति दिइने छैन। साधु सन्तहरूको सेवा एवं धार्मिक कार्यक्रम।
साधु सन्तहरूका लागि विभिन्न अखाडाहरू मार्फत निशुल्क भोजन, पानी, चिया र आवासको व्यवस्था मिलाइएको छ।
अब मैले उतै राख्ने यहाँ त कार्यालय सँगै पार्किङ
साथै साधु सन्तहरूका लागि धुनी, साधु सन्तहरूका माफ गर्नुहोला, साधु सन्तहरूको धुनीका लागि दाउराको व्यवस्था समेत मिलाइएको छ।
कसको पऱ्यो पऱ्यो भन्ने कुरा मैले
महाशिवरात्रि पर्व सम्पन्न भएपछि गुठी संस्थानले विदाईको कार्यक्रम गर्दा कोषको तर्फबाट समेत रुद्राक्षमाला र दक्षिणाको व्यवस्था सहित साधु सन्त र माई बाबाहरूलाई विदाई गरिनेछ। शङ्कराचार्य मठसँगै पशुपति क्षेत्र विकास कोषले भारतीय दूतावास र नेपाल पर्यटन बोर्डको सहकार्यमा फागुन 24 र 25 गते शास्त्रीय सङ्गीत सहितको भजन कीर्तन कार्यक्रमको आयोजना गर्नेछ। साज सजावट तथा मेला बजार। महाशिवरात्रि पर्वका अवसरमा भगवान श्री पशुपतिनाथको मन्दिर प्रवेश गर्ने प्रवेशद्वारहरूसहित मन्दिर परिसरलाई रङ रोगन, बत्ती र फुलले समेत विशेष किसिमले सिँगारिनेछ। समग्रमा भन्नुपर्दा पशुपति क्षेत्र कानुनद्वारा नै मांस, मदिरा तथा कुनै पनि प्रकारका नशालु पदार्थ निषेधित क्षेत्र भएकोले महाशिवरात्रि पर्व समेतमा गाँजा, भाङ, जाँड, रक्सी जस्ता नशालु पदार्थहरूको बिक्री वितरण, ओसार पसार, भण्डारण एवं प्रयोग वा सेवन नगर्न सबैलाई अनुरोध गरिएको छ। पशुपति क्षेत्र प्लास्टिक निषेधित क्षेत्र पनि भएकोले मेला क्षेत्रमा सेवा प्रदान गर्ने सबै संस्थाहरूलाई भोजन, पानी, चिया वितरण गर्दा प्लास्टिक, काँच, सिसा जस्ता फुट्ने प्रकृतिका सामग्रीहरू र कपलेट प्रयोग गर्न पूर्ण रूपमा रोक लगाइएको छ। विशेष गरी दर्शन मार्ग, लाइन, पार्किङ क्षेत्र, जुत्ता चप्पल राख्ने ठाउँ, चन्दन लिने ठाउँको जानकारी गराइदिनु हुन मिडियालाई विशेष अनुरोध गर्दछौँ। सम्मान गर्नुपर्ने व्यक्तित्व, ज्येष्ठ नागरिक, फरक शारीरिक अवस्था भएका व्यक्तिहरूलाई कुनै समस्या परेमा आफ्नो नजिक रहेको स्वास्थ्य शिविरमा सम्पर्क राख्नुहुन साथै नजिकै खटिएका सुरक्षाकर्मीहरू वा स्वयंसेवकहरूको सहयोग लिन समेत अनुरोध गर्दछौँ। ज्येष्ठ नागरिक, फरक शारीरिक अवस्था भएका व्यक्तिहरूका लागि छुट्टै दर्शन लाइनको व्यवस्था नगरिएको हुँदा स्वयंसेवकहरू र सुरक्षाकर्मीहरूको सहयोग लिई सिधै दर्शनको व्यवस्था मिलाइएको छ। स्वयंसेवकहरूले दर्शनार्थीहरूलाई निर्देशनात्मक व्यवहार नगर्न साथै दर्शनार्थीहरू र अन्य जो कोहीसँग सभ्य, सुसंस्कृत एवं नम्र र शिष्ट भाषाका साथै मर्यादित व्यवहार गरी सेवा प्रदान गर्न विशेष आग्रह गर्दछौँ। आज 2080 साल फाल्गुन 23 गते बुधबार एकादशीका दिन बिहान 7 बजे साधु सन्तहरूको सहभागितामा धार्मिक झाँकीहरूसहित पशुपतिनाथ मन्दिर पश्चिम ढोकाबाट सुरु भई पिङ्गला स्थान, गौशाला, जयबागेश्वरी, चाबाहिल गणेश स्थान हुँदै मित्र पार्कबाट उमाकुण्ड भुवनेश्वरीसम्म भव्य रूपमा शोभायात्रा सम्पन्न भई औपचारिक रूपमा नागा बाबाहरू पशुपतिनाथ मन्दिर प्राङ्गणभित्र प्रवेश गरिसकेको अवस्था यहाँहरूमा जानकारी गराउँदछु। स्थानीय वडा कार्यालयहरूले पशुपति मन्दिर आसपास बसोबास गर्ने स्थानीय बासिन्दाहरूका लागि जारी गरिएको स्थानीय परिचय पत्र पासलाई मान्यता दिई आफ्नो बसोबास रहेको स्थानसम्म आवत जावत गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। ज्वरो आएमा वा अन्य शारीरिक रूपमा अस्वस्थ भएको महसुस भएको अवस्थामा नजिकको स्वास्थ्य शिविरमा सम्पर्क राख्न समेत विनम्रतापूर्वक अनुरोध गर्दछौँ। अन्तमा कुनै पनि प्रयोजनका लागि कोषको लोगो आफू खुसी प्रयोग गर्न पाइने छैन। स्वीकृति लिई वा नलिई त्यसरी ज्याकेट, क्याप वा अन्य टुल ब्यानर कोष बाहेक अरू संस्थाहरूले कोषको लोगो प्रयोग गरेको पाइएमा कानुन बमोजिमको कारबाही गरिनेछ। मेला क्षेत्रमा कुनै पनि सङ्घ संस्थाहरूको पर्चा पम्पलेट वितरण गर्न पाइने छैन। धार्मिक पुस्तक निशुल्क रूपमा वितरण गर्ने संस्थाहरूले पनि यही महाशिवरात्रिको मौका पारेर वितरण गर्ने गरेको पाइएकोले त्यसका कारण पनि भिडलाई व्यवस्थापन गर्न थप समस्या पर्ने हुनाले त्यसो गरेको पाइएमा सुरक्षाकर्मीको सहयोग लिई मेला क्षेत्र बाहिर पठाइनेछ। जबरजस्ती गरेमा जुनसुकै संस्था भए पनि कानुन बमोजिम कारवाहीको दायरामा ल्याइनेछ। महाशिवरात्रि पर्व सफलतापूर्वक सम्पन्न गर्न आम सञ्चारकर्मीहरू र सञ्चारगृह मिडिया हाउसहरूको निकै ठूलो र महत्त्वपूर्ण भूमिका रहने हुनाले सही र आधिकारिक सूचना मात्र सम्प्रेषण गरिदिनु भई पर्व व्यवस्थापनमा सहयोग पुर्याइदिनु हुन सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई अनुरोध छ। महाशिवरात्रि पर्व सम्पन्न गर्न विभिन्न उपसमिति अन्तर्गत रहेर सबै खाले कार्यमा संलग्न कोषका सहकर्मी साथीहरू र सहकार्य गर्ने विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरू, स्थानीय बासिन्दा, स्थानीय क्लबहरू, अभियन्ताहरू सबैलाई कोष हार्दिक धन्यवाद ज्ञापन गर्दछ। दर्शनका लागि कुनै पनि पासको व्यवस्था गरिएको छैन, तर सेवा प्रदायक संस्थाहरूलाई सेवासँग सम्बन्धित स्थानसम्म जानका लागि पासको व्यवस्था मिलाइएको छ। मिडिया प्रेसका लागि रुद्रगाडेश्वरको बाहिरी क्षेत्रसम्म जानका लागि प्रेस पासको व्यवस्था गरिएको छ। धन्यवाद। पशुपति क्षेत्र विकास कोष प्रचार प्रसार आवास भोजन तथा भौतिक पूर्वाधार व्यवस्था उपसमिति महाशिवरात्रि पर्व 2080।
यसपालि त्यसलाई चाहिँ धुपको रूपमा कन्भर्ट गरेर 14 फिट लामो बाटेको धुप तथा 10 फिट लामो सिन्के धुप चाहिँ प्रदर्शनमा रहनेछ। 14 फिट धुप 10वटा पनि त्यसमा बाटिएर दुईटा बनेर त्यो धुप यसमा रहनेछ। धुप जुन पशुपतिनाथमा अर्पित भएको बेलपत्रदेखि लिएर सम्पूर्णको संयोजन गरेर त्यो यसपालि हाम्रो कोर क्षेत्रमा त्यो बल्नेछ, जुन चाहिँ 12 देखि 14 घन्टा बल्छ। अर्को बागमतीमा हामीले 22 गते बेलुका 7 बजेदेखि 27 गतेसम्म 18 करोड 50 लाख क्युसेक पानीको लागि बागमती ढल सुधारसँग जुन आग्रह गरेको थियौँ, त्यसले गर्दाखेरि अहिले बागमतीमा पानी बगिरहेको छ। कमसेकम कालै भए पनि पानी बगेको छ, त्यसमा हामीले गर्नुपर्छ, तर सेतो बग्छ भनेर आश गरेका छौँ र हामीले त्यो ड्याममा रोकेर यसपालि हाम्रो ड्याम मर्मत भइसकेको छ र हामीले पोखरी बनाउन कोसिस गर्दैछौँ। अर्को हामीले भिआइपी दर्शन पास जुन चाहिँ हाम्रो परिषदले नै खारेज गरिसकेको हुनाले यसपालि त्यो बन्द गरेका छौँ। र हामीले जुन भिआइपी दर्शन भनेर पहिला पहिला तिलगङ्गा मार्गको सञ्चालन हुन्थ्यो, त्यो यसपालिबाट भक्तपुर, ललितपुर र पूर्वबाट आउने व्यक्तिहरूको सहजताको लागि हामीले त्यो लाइन चाहिँ बिहान 2 बजेबाट क्लियर गरिदिएका छौँ। र हामीले उत्तरतर्फ जुन चाहिँ पहिला हाम्रो 4वटा ढोकामा 4वटा ऱ्याम्प हुन्थ्यो, यसपालि फरक भएको छ। उत्तरतर्फ 3वटा ऱ्याम्प, दक्षिणतर्फ 2वटा ऱ्याम्प, पूर्वबाट 2वटा, पश्चिमबाट 2वटा गरी हामीले दर्शनार्थीको सुविधालाई यसपालि विशेष ध्यानमा राखेर त्यो अनुभव यहाँहरूलाई केही छिनमा म गराउनेछु। यस्तै गरी वडा नम्बर 8 र पशुपति क्षेत्र विकास कोषको संयुक्त प्रयासमा भर्खर हाम्रो आसमानजीसँग कुरा भयो। बौद्ध, साँखु, जोरपाटी, सुन्दरीजल त्यताबाट आउने व्यक्तिहरूलाई को लागि यो यातायात कार्यालयसँगै रहेको बुद्धेश्वरीभन्दा माथि यातायात कार्यालयसँगै रहेको 8 रोपनी जग्गामा बनेको पार्किङमा उक्त दिनको लागि निःशुल्क पार्किङको व्यवस्था मिलाइएको छ। त्यो कुराहरू यसमा छुटेको हुनाले यहाँलाई जानकारी गराएँ मैले। र अन्य कुरामा हाम्रो मन्दिर क्षेत्रभित्र यहाँहरूको क्यामेरा नजाने हुँदाखेरि यहाँहरूले देख्नु भएर अनुभव गर्नुभयो भने त्यो कुरालाई पत्रिकामा लेख्दाखेरि मजा बेग्लै हुन्छ। त्यसकारण हामी यहाँहरूलाई मन्दिरको त्यो जुन ऱ्याम्पको अवलोकन गराउँछु र त्यसबाट यहाँहरूले अनुभव गर्न सक्नुहुनेछ। बाहिरबाट 4वटा लाइन आए पनि कसरी लाइन छिटो हुन्छ भन्ने कुरामा अनुभव गर्दै यहाँहरूबाट बिदा हुन्छु र अन्य कुरा म यहाँहरूमा राख्नलाई। सबभन्दा पहिले मैले बुँदा वाइजमा अर्चक उपासकको कुरा निकालेँ। 1 लाखको अर्चक, 50 लाखको उपासक, 50,000को उपासक, 50,001 रुपियाँ सायद थियो। त्यसमा हाम्रो रेकर्डेड 178जना हुनुहुन्थ्यो र त्यो सङ्ख्या बढ्दै गएर कति पुग्यो त्यो थाहा नभएपछि र सल्लाहकारको सङ्ख्या हाम्रो धेरै भएर हाम्रो पशुपति क्षेत्र विकास कोषको सल्लाहकार भनेको केवल पास लिएर पशुपति दर्शन गर्ने र इन्डियामा गएर पास देखाउने भएको हुनाले हाम्रो यो परिषदको बैठकबाट यसअघि नै खारेज भइसकेको जानकारी गराउँदछु। त्यस बखतमा हामीले के अनुभव गरेको थियौँ भने, म अलिकति योभन्दा अगाडि पनि सदस्य भएको नाताले मलाई अलिकति कुरा थाहा भएकोले हाम्रो जुन उहाँले भने जस्तै हाम्रो कर्मचारीदेखि लिएर सम्पूर्ण व्यक्तिहरू उहाँहरूको त्यो आउने जाने गर्दाखेरि 2000 जनाको लगभग 4000 जना जति हुन्थे र त्यसको लागि हामीले अहिले भिभिआइपी भिआइपी जुन पास राज्यले तोकेको भन्दा बाहेकका भिआइपीहरूको सेवा नगर्ने र भिआइपी कसैलाई पनि नबनाउने अन्तर्गत हामीले त्यो काम गरेको छौँ। र अर्को एउटा तपाईँहरूले अलिकति हाइलाइट गर्न बिर्सिनु भएको कुरा, हाम्रो मूल समारोह समिति नै 41 जनाको बनेको छ, जुन चाहिँ परिषद सदस्यहरू जुन हाम्रो नियमले तोकेको परिषद सदस्य र हाम्रो निगम निकायहरूका व्यक्तिहरू मात्र हुनुहुन्छ त्यसमा, त्यो तपाईँहरूले अनुभव गर्नुभएको छ। त्यसले पनि यसलाई धेरै कुरा हामीलाई काटेको छ। अर्को कुरा पूजाको हकमा छ। भगवान पशुपतिनाथ पूजाको भोको त हुनुहुन्छ, जुन चलिआएको परम्परादेखि चलिआएको कुरालाई हाम्रो व्यक्ति लाने यसको व्यक्ति लाने भनेर हामीले तोकेका छैनौँ। त्यो चाहिँ परिषदबाट तोकिएको छ कि यो शिवरात्रिमा धेरै पूजा भएर टाउकोले मान्छे छेके, भगवान छेके, अरू दर्शनार्थीले गर्न पाएनन् भन्ने कुराले गर्दाखेरि त्यो कुरालाई हामीले आत्मसात गरेर यति नै पैसा बढी पैसा भयो भने घट्छ भन्दै जाँदाखेरि त्यो झन् दिनादुन दिन बढ्दै गएको छ र त्यसको लागि एउटा छुट्टै व्यवस्था गरेर अब भगवान्कोमा पूजा नगर भन्न नसक्ने हुनाले त्यो व्यवस्था गरेको छ र निश्चित तोकेर समय तोकेको छ, त्यस अनुसार पूजा चारै पहरको पूजाको व्यवस्था गरेको छ। र त्यसले पनि यसपालि तपाईँलाई अहिले म अनुभव गराउँछु, त्यसले दर्शनार्थीलाई कुनै फरक नपार्ने व्यवस्था भएको छ यसपालि। अर्को हाम्रो अब म भर्खर आएकोले पनि हो र यहाँहरूले पनि अनुभव गरेको कुराहरू धेरै भन्नुभयो र पुरानो कुराहरूलाई पनि जोड्दै जाँदाखेरि भारतीयको सङ्ख्या कति, यसको सङ्ख्या भनेर दिनको दिनानुदिन हाम्रो भारतीयको सङ्ख्या यति भनेर एयरपोर्टबाट जस्तै यतिजना टिकटमा आयो, यतिजनाले अध्यागमन विभागमा लियो भन्ने छैन। हाम्रो सङ्ख्या गर्ने एउटा मूल आधार भनेको बस यतिवटा आयो, त्यसमा यतिजना आएको थिए र यसलाई इन्टु गर्दाखेरि यतिजना हुन्छ भन्ने पहिलो भयो। र अर्को रेकर्डेड सिस्टम हामीसँग त्यस्तो नभएको हुनाले तैपनि यसपालि हामीले साधु सन्तदेखि लिएर सम्पूर्णको को कहाँबाट आउनुभएको र के को लागि आउनुभएको, जस्तो साधुहरू पनि दुई तिन किसिमको हुन्छ होइन, त्यस अन्तर्गत हामीले सम्पूर्णको रेकर्डेबल बनाएर यहाँहरूलाई पछि हामी त्यो उपलब्ध गराउनेछौँ। र भारतीयको कुरामा हामीले पछिदेखि हाम्रै पशुपति क्षेत्र विकास कोषमा एउटा छुट्टै लाइन राखेर दिनमा कतिजना भारतीयहरू आउनुभयो र कुन प्रदेशबाट कुन स्टेटबाट आउनुभयो त्यसको व्यवस्था गर्दैछौँ। अर्को यो हाम्रो बाटोको कुरा जुन आयो, सायद 2.5 वर्ष भइसकेको हो।
अहिलेसम्म 47वटा।
तपाईँले राम्रो कामलाई राम्रै मान्नुपर्छ। 2.5 वर्ष भयो त्यो पसलको टेन्डर भएको जुन अव्यवस्थित रूपमा थियो, त्यसलाई हामीले व्यवस्थित गर्नको लागि र त्यो बाटोलाई हामीले ढुङ्गा छाप्नको लागि अहिले वडाको पहल र हामी आइसकेपछि त्यो पहल गरेर हामीले त्यो बजार व्यवस्थापन गर्नको लागि त्यो बिग्रिएको हो। र त्यसबाट हामीले माथिको ओह्रालोलाई चाहिँ हामीले व्यवस्थित गर्न नसके पनि त्यो हाम्रो आउटपुट धेरै हुने भएको हुनाले हामीले पार्किङबाट निकाल्नको लागि अहिले बन्द गरेको हो र त्यसलाई इमर्जेन्सी एक्जिटको रूपमा हामीले त्यसलाई व्यवस्थित गरेको छौँ र अहिले हिँड्नको लागि मात्र त्यो बाहिर निस्किनको लागि मात्र बनाएको छौँ र त्यसको पर्न गएको असुविधाप्रति हामी क्षमा माग्दै एउटा व्यवस्थित गर्दाखेरि अर्को कुरा बिग्रिन्छ, त्यो यहाँहरूले पनि अनुभव गर्नुभएको छ। त्यो बजार जुन हिजो अस्तिको बजार व्यवस्थित बनाउनको लागि अहिले जुन हामीले उता सारेका छौँ त्यसलाई फेरि हामीले पुरातात्विक रूपमा यता सार्नको लागि अहिले गरेको हुनाले म त्यसमा क्षमा माग्न चाहन्छु। र अर्को यहाँ गाँजा भाङको कुरा आयो, जुन चाहिँ हामीले योभन्दा अगाडि नै बन्द भनेर पहिला परिषद बैठकबाट त्यो भइसकेको कुरा हो। तर जोगीको भेषमा युवाहरूलाई कुलतमा फसाएको देखिएको खण्डमा जोगीको भेषमा भएका व्यक्तिहरूलाई हामीले कानुनी कारबाहीमा ल्याएको रेकर्ड पनि हामीसँग छ र यसपालि पनि त्यस्तै हुन्छ। र अन्य कुरा हामीले नियम र परिधिमा रहेर गरेका छौँ र भगवानको ठाउँ हो, जुन अनुभव तपाईँहरूले शिवरात्रि भयो गरेका छैनौँ भनेर यो हनुमानजीको ठाउँ हो, यही माथिको त्रिपाल पनि दुईचोटि फेरियो र यो भएको हो, नभए भने यो बिहान अहिले आउँदाखेरि तपाईँहरूले यो च्यातेको देख्नुहुन्थ्यो। त्यस कारणले गर्दा झकीझकाउदेखि लिएर अन्य सम्पूर्ण कार्यहरू 24 गते बेलुका गरेर 25 गते रातभरि 24 गते बेलुका भएर 25 गते देखिने कुरा हो, फुल सजाएर हुँदैन होइन। त्यसले गर्दाखेरि अलिकति कमी कमजोरी रहेको होला। र अन्य कुरामा अब त हामीले के भने मेला पर्व राखेर पसल राखेर यदि झकीझकाउ भएको देखेर राम्रो हुने हो भने त्यो कुरामा हाम्रो मान्यता रहेन। हाम्रो मान्यता भनेको हिजो अस्ति जुन दुःख थियो, 1 घन्टा लाइन बसेँ, 2 घन्टा लाइन बसेँ, म चाबेलबाट लाइन बस्ने भन्ने दर्शनार्थीको गुनासो हटाउनु नै ठुलो कुरा जस्तो लाग्छ। र त्यसमा पशुपति क्षेत्र विकास कोष एकदमै चिन्तित छ र त्यसको लागि हामीले अहिले गरेको प्रयास सराहनीय हुन्छ भन्ने लाग्दै यहाँहरूबाट बिदा हुन्छु। र म यहाँहरूलाई के रिक्वेस्ट गर्छु भने यहाँहरूको क्यामेराभित्र जाँदैन, जुत्ताभित्र जाँदैन, छालाको केही चिजभित्र नजाने हुनाले जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू एकचोटि भित्रको परिक्रमा गरौँ अनि त्यसपछि लेख्दा मजा आउँछ कसरी दर्शनार्थीले कति सेकेन्ड कति मिनटमा त्यो दर्शन गर्छन्। तपाईँहरूले सायद अब म अलिकति उखान धेरै भन्यो जस्तो नसोच्नु होला, पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने छ।
र हाम्रो परापूर्वकालदेखि के रहेछ भन्दाखेरि जुन मेला बजार भन्ने चाहिँ त्यो 25 गतेको लागि होइन रहेछ, त्यो 26 गतेको लागि रहेछ। जुन चाहिँ टाढा टाढाबाट जुन दिन त्यो 25 गतेको लागि आउन नसक्ने भक्तजनहरू 26 गते आएर, अब अहिले त घरै पछि सटरै पछि पसल भएको हुनाले त्यो प्रविधि अलिक घटिएको हो, नभए भने टिकादेखि लिएर अबिर केसरीदेखि लिएर अन्य सामान दैनिक प्रयोग हुने सामानको लागि चाहिँ बजार हुँदो रहेछ। र त्यसको बजारको व्यवस्थापनको लागि हामीले यसपालि त्यो धेरै विवादमा भएको विषय भएर हामीले त्यसलाई गरेका छैनौँ र त्यो रहँदैन पनि। र अर्को हाम्रो बाटो पनि बन्द भएको र अन्य कुराहरूले गर्दा पनि त्यो यसपालि रहँदैन। र यहाँले भन्नुभयो जस्तै हाम्रो टोली खटिएको छ र तपाईँले भनिसकेपछि मैले फोन गरेर खटाएको पनि छु। र त्यस्तै भनिकन त्यो जोगीको भेषमा आएर अरू व्यक्तिहरूले भएकोलाई हाम्रो कानुनी कारवाहीको लागि हामी युनिट छ। र अहिले पनि हामी हाम्रो सुरक्षा संयन्त्रको हाम्रो कहाँ कहाँ ल्याप्सिङ छ त्यसको लागि सिडिओ साहबको नेतृत्वमा अहिले हामी भ्रमण गर्दैछौँ। त्यसपछि बाँकी रहेको यहाँहरूले पाउनुहुनेछ रिजल्ट त्यसको राम्रै। धन्यवाद।